ल अब सुरु गरौँ है त। अब आज हामीले पढ्ने भनेको के हो त भन्दाखेरि ट्रकियोफाइटा। हामीले हाम्रो माथिल्लो डिभिजनमा के पढेको थियौँ? स्वाहा। ट्रकियोफाइटा भनेको के थियो? भ्यास्कुलर प्लान्ट्सहरू थियो है। जेनरली अब ट्रकियोफाइटा आइसकेपछि चाहिँ भ्यास्कुलर टिस्युजहरू पनि आउन थाल्यो। यिनीहरूमा भ्यास्कुलर टिस्युजहरू हुन्छ। जेनरली अनलाइन क्लासेसहरूमा भ्यास्कुलर टिस्युजहरू जुन जाइलेम फ्लोएमहरू टाइपको छ, यिनीहरूको बारेमा एक्सप्लेनेसन पनि दिइरहेको हुन्छ। तिमीहरूले मलाई पछि सम्झाउनु, यदि हामीसँग टाइम रह्यो भने त्यो बेलामा हामीले भ्यास्कुलर टिस्युजहरूको अलिकति एक्स्ट्रा कुराहरू पढाउँला है, बट not now. यो जाइलेम फ्लोएम केले बनेको छ यावत यावत कुराहरू हामीलाई जेनरली चाहिँदैन है। यति थाहा हुनु पर्यो जाइलेमले के काम गर्छ, फ्लोएमले के काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो है त। ओके, अब यहाँबाट भास्कुलर प्लान्ट्सहरू सुरु हुन थाल्यो। अब यिनीहरू generally herbs, shrubs or trees हुन सक्छ है। हर्ब्स भनेका छोटा मोटा प्लान्टहरू जुन तिमी आयुर्वेदिक साइन्स भनिरहेको छौ हो, त्यसलाई चाहिँ हर्ब्स भनिन्छ। श्रब्स भनेको अलिकति ठुलो हुन्छ, ट्रिज भनेपछि त ट्रिज भइहाल्यो। जेनरली यसमा तीनवटा सब डिभिजन हुन्छ, टेरिडोफाइटा, जिम्नोस्पर्म एन्ड एन्जियोस्पर्म। यो तीनवटा चाहिँ तिमीहरूको सब डिभिजन हुन जान्छ। अब सब डिभिजन टेरिडोफाइटा है। टेरिडोफाइटा भनेको हामीले खाने निग्रो, सबैभन्दा राम्रो इक्जाम्पल होइन। जेनेरल्ली यो चाहिँ मोइस्ट, सेडी र कुल प्लेसेसहरूमा, जस्तै निग्रो पनि तिमीहरूको बगरहरूतिर पाइन्छ नि, खोलाको बगरहरूको अलिकति जता ओसिलो छ अलिकति हो त्यस्तो ठाउँमा निग्रो टिप्न जान्छ है। र जहाँसम्म मलाई थाहा छ यो एउटा यस्तो निग्रो भन्छ क्या हामीले, भाइ तिम्रो निग्रो भन्ला, हामी निग्रो भन्छौँ है, त्यो इङ्ग्लिसवाला निग्रो होइन, नेपालीवाला निग्रो है। र मलाई लाग्छ one of the best plants खानको लागि साग पनि हो, किनभने मलजल गरिराख्नु पर्दैन र मलहरू केही पनि हालेको हुँदैन होइन, र राम्रो पनि हुन्छ है। र they are non flowering, seedless and vascular plants. Okay, flower बनाउँदैन, सिडलेस हो, भ्यास्कुलर प्लान्ट्सहरू हो। र एक्जाममा आउन सक्ने question, ring ring ring, first true land plants, first true land plants भनेर कसलाई भन्छ त? टेरिडोफाइटालाई भनिन्छ। यिनीहरूलाई चाहिँ बोटानिकल स्नेक्स भनेर पनि भनिन्छ, snakes of plant kingdom, amphibians of plant kingdom अथवा रेप्टाइल अफ प्लान्ट किङडम, सरीसृप है, यो भनेर भन्छ। अब यसको क्यारेक्टरिस्टिक्सतिर जाउँ। जेनेरल्ली मेन प्लान्ट बडी चाहिँ स्पोरोफाइट हुन्छ होइन, and has true roots, ground stem र फेदर लाइक लिभ्स हुन्छ। ओके, अब यो कुरामा थोरै बुझौँ कि के रहेछ त यो भन्ने कुरा। मेन प्लान्ट बडी स्पोरोफाइट हुन्छ भन्न खोजेको के हो भन्दाखेरि स्पोर्स प्रड्युस गर्छ, सिम्पल कुरा छ है। स्पोर्स भनेको जेनरली के हो त भन्दाखेरि अब मानौ यसले चाहिँ रिप्रोडक्सनमा हेल्प गर्छ। यिनीहरूको के हुन जान्छ त? ट्रु रुट्स हुन जान्छ। ओके, ट्रु रुट्स भन्न खोजेको के हो त्यो कुरालाई बुझाउ त मलाई। What do you mean by true roots? True roots भनेको चाहिँ जेनरली ट्याप रुटहरू अथवा फाइब्रस रुटहरू यस्तो टाइपको हुने भन्ने टाइपको कुरा गर्न खोजे हो। र यहाँनिर राइजोमले अड्काएर बसेको हुन्छ। ए अझ या त भाइ नगर न यार है। जब जब कुनै पनि प्लान्टमा भ्यास्कुलर सिस्टम हुन्छ, भ्यास्कुलर सिस्टम भइसकेपछि के हुन जान्छ भने रुटको काम भनेको मेनली प्लान्टलाई स्टेबल बनाउने हो। ओके, रुटको काम भनेको प्लान्टलाई स्टेबल बनाउने हो एउटा कुरा। अर्को कुरा भनेको वाटर र मिनरल्सहरू चाहिँ लिभ्सहरूसम्म अथवा विभिन्न पार्ट्सहरूमा पुर्याउने काम हो। त्यसै गरी प्रोड्युस भएको फुडलाई विभिन्न अरू पार्ट्सहरूमा पुर्याउने काम गर्छ। ओके, त्यही भएर यो चाहिँ ट्रु रुट्स भन्न खोजेको हो। अब सायद मैले तिमीहरूलाई हिजो राइजोइड्सहरूको बारेमा भनेको थिएँ, राइजोइड्सहरूको बारेमा केही कुरा मैले तिमीहरूलाई भनेको थिएँ। जेनरली तिमीहरूले राइजोइड्स र राइजोम्सहरू भन्ने कुरा बुझ ल। जेनरली यहाँनिर भएको जुन कुरा छ, खै त यो जुन छ यो राइजोइड्स हो।
राइजोइड्सको काम भनेको चाहिँ के हो? यो चाहिँ रुट लाइक स्ट्रक्चर हो क्या, रुट जस्तो काम गर्छ यसले। राइजोम्सहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि भित्र कस्तो त सोइलभित्र हैन, माटोभित्र ग्रो हुने प्लान्ट्सहरू जेनरली हुन जान्छ। यिनीहरूलाई चाहिँ अन्डरग्राउन्ड स्टेम्स पनि भनेर भनिन्छ है त। र यो राइजोम्सहरूको मेन काम भनेको चाहिँ फुड स्टोरेज गर्नु हो, ठिक छ। राइजोम्सको काम भनेको फुड स्टोर गर्नु हो। राइजोइड्सको काम भनेको वाटर र मिनरल्स अब्जर्भ गर्नु हो, एब्जर्ब गर्नु हो। है भर्खर इङ्ग्लिस क्लासमा अब के के पढ्यो है त, ठिक छ। राइजोइड्स भनेको चाहिँ जेनरली कस्तो हुन जान्छ त? एब्जर्ब वाटर एन्ड मिनरल्स, ठिक छ। राइजोम्सले फुड स्टोर गर्ने काम गर्छ। अब पिन्ने भनेको जुन सानो सानो पत्ता हुन्छ, त्यो पत्ता जुन यहाँ पिन्ने भनेर देखाएको छ, यहाँनिर देखिने तिम्रो पिन्ने भनेको एउटा पत्ता। फ्रन्ट भनेको मानौ त्यो निग्रो तिमीहरूले एउटा जुन टिप्छौ हो, निग्रोको एउटा त सिङ्गल लेयर हुन्छ नि, त्यो निग्रोमा यो स्टाइप हुन्छ, अनि त्यसपछि हो त्यो कुराहरू हुन्छ, हो त्यो पुरैलाई चाहिँ फ्रन्ट भनेर भन्छ। ओके, त्यो पुरैलाई के भन्छ? फ्रन्ट भनेर जेनरली भन्ने चलन चल्तीमा छ, इङ्ग्लिसको चलन चल्तीमा है। अब अर्को छ सोरी। सोरी भनेको चाहिँ के हो त भन्दा जेनरली यो स्पोरेन्जियाको ग्रुपलाई चाहिँ सोरी भनेर भनिन्छ। मानव यो टिकटिके छ नि यहाँ सबै, यो एउटा टिकटिके ग्रुपलाई के भन्नु त तिमीहरूले? सोरी भनेर भन्यो। ओके, जसमा चाहिँ के हुन्छ? स्पोरेन्जियाको ग्रुप हुन्छ, स्पोरेन्जियाको ग्रुप हुन्छ भनेको यो एउटा पत्ता भयो, यो पत्तामा धेरैवटा स्पोरेन्जियाहरू हुन्छ। अब यो भित्र स्पोर्स हुन्छ हो, यो भित्र स्पोर्स हुन जान्छ। ओके, भनेपछि स्पोर्सहरूको ग्रुपलाई स्पोरेन्जियम भनेर भनिन्छ र धेरैवटा स्पोरेन्जियम भयो भने त्यसलाई सोरी भनेर भन्न सकिन्छ है त। र यो चाहिँ जेनरली लिफको अब पछाडितिर हुन्छ भनौँ न, अगाडिको भाग भयो, ब्याक अफ the लिफमा जेनरली प्रेजेन्ट हुन जान्छ है। यो कुरा भयो। Lower surfaces of leaves bear brown bean shaped spots called sori. Bean त्यो राजमा जस्तो टाइपको सेपहरू भएको बिन सेपलाई के भनिन्छ? सोरी भनेर भनिन्छ। ग्रुप अफ स्पोरेन्जियालाई सोरस र spores are produced inside them. Leaves bearing sporangia are called sporophylls and leaves without sporangia are called tropophylls भनेर जेनरली भन्न सकिन्छ। जुन लिभ्सले स्पोरेन्जिया बियर गर्छ त्यसलाई स्पोरोफिल्स भनेर भनिन्छ है त। र लिभ्स विदाउट स्पोरेन्जियालाई के भनिन्छ? जेनरली ट्रोपोफिल्स भनेर भन्ने चलन छ। सोरस भनेको सिङ्गुलर हो, सोरी भनेको प्लुरल हो क्या है। कुन कुन लिफमा हुन्छ? फर इक्जाम्पल अब जेनरली हामीले यहाँनिर पढिरहेको के हो त? टेरिडोफाइटा हो। टेरिडोफाइटामा यो फर्नहरूमा जेनरली यो बियर गर्छ भन्ने कुरा भयो। यिनीहरूमा चाहिँ के हुन्छ त? सर्सिनेट भेनेसन भन्ने हुन्छ। भेनेसन भनेको सिम्पल कुरा छ। भेनेसन भनेको जुन अस्ति हामीले के पढाएको थियौँ यार, केलाई नेपालीमा भन्न खोजिरहेको थियौँ नि, तर त्यो नेपालीमा आएन नि हामीलाई, अनि त्यसमा रक्त नली त्यस्तै के आएको थियो नि। ओके, एनिवे, अब जुन सर्सिनेट भेनेसन भन्ने छ, सर्सिनेट भेनेसन भनेको जेनेरली तिमीहरूको फर्न्सहरूमै देखिन्छ, ठिक छ। सर्सिनेट भर्नेसन भनेर भनिन्छ। सर्सिनेट भर्नेसन देखिन्छ। Vernation is formation of new leaves अथवा फ्रन्ट्स। ओके, भर्नेसन भनेको के हो त? नयाँ पत्ता बन्नु अथवा नयाँ फ्रन्ट्स। फ्रन्ट्स भनेको तिमीहरूले बुझिसक्यो, यो एउटा पत्ता जुन छ यसलाई फ्रन्ट्स भनेर भनिन्छ। नयाँ पत्ता बन्ने प्रक्रियालाई नै के भनिन्छ? भर्नेसन भनेर जेनरली भन्ने चलन छ, ठिक छ। जेनरली सर्सिनेट भर्नेसन भनेको चाहिँ कस्तो भन्दाखेरि डल्लो परेर बनिरहेको छ नि, यहाँ तिमीहरूले देखिरहेछौ, हेर त यहाँ यसरी डल्लो परिरहेको छ नि, हो डल्लो परिरहेको छ। यसरी डल्लो परेर बन्नु यहाँनिर जुन नयाँ यसरी फ्रन्ट्सहरू डेभलप भइरहेको छ तिमीहरूले देखिरहेको छौ नयाँ फ्रन्ट्सहरू। अब यो अहिले यस्तो छ, पछि खुल्दै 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 जान्छ क्या, अनि त्यहाँबाट नयाँ फ्रन्ट्सहरू देखिँदै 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 जान्छ, ठिक छ। एकदमै कोइल रूपमा सर्प जसरी कोइल भएर बसेको हुन्छ त्यसरी नै यसमा पनि के हुन्छ, फर्नहरूमा कोइल भएर बसेको हुन्छ।
है। यो चाहिँ तिमीहरूको के हो त? सर्सिनेट भर्नेसन हो र यो जेनरली तिमीहरूको केमा देखिन्छ? फर्नमा देखिन्छ। ओके, अब यहाँ अर्को इम्पोर्टेन्ट पोइन्ट छ, the spores germinate and develop to a haploid gametophyte अथवा प्रोथ्यालस भनेर भनिन्छ। अब पहिलो टर्म त जर्मिनेसन भनेर छ। जर्मिनेसन भनेको चाहिँ के हो त भन्दाखेरि, के हो जर्मिनेसन भनेको? जर्मिनेसन भनेको के हो भन्दाखेरि कुनै पनि अब मानौ एकदम सिम्पल छ, यस एकदम सिम्पल भन्दाखेरि सिडबाट प्लान्ट हुनु, भेरी गुड। सिडबाट प्लान्ट हुने प्रोसेसलाई जर्मिनेसन भनेर भनिन्छ। जर्मिनेट हुँदाखेरि के हुन्छ त? मानौ त्यो स्पोर्स जर्मिनेट भयो नि, अब त्यो ह्याप्लोइड ग्यामेटोफाइट अथवा प्रोथ्यालस, हामी यसमा एकैछिनमा आइहाल्छौँ है। केमा हुन्छ? ह्याप्लोइड ग्यामेटोफाइट अथवा प्रोथ्यालसमा डेभलप हुन्छ। अब ग्यामेटोफाइट भनेको तिमीहरूलाई थाहा छ, स्पोरोफाइट र ग्यामेटोफाइट। स्पोरोफाइट भनेको स्पोर प्रड्युस गर्ने स्टेज, ग्यामेटोफाइट भनेको अब तिमीहरूको के भयो त? ओके, यहाँ फिगर छ तल, एकैछिन वेट गर। ग्यामेटोफाइट भनेको multicellular and photosynthetic part which bears male and female reproductive organ है त। जब ग्यामेटोफाइट को कुरा हुन्छ, ग्यामेटोफाइटमा के हुन्छ त? ग्यामेटोफाइटिक स्टेजमा तिमीहरूको मेल र फिमेल रिप्रोडक्टिभ अर्गान हुन्छ। जस्तै मैले देखाएको थिएँ नि एउटा पिक्चर, जस्तै यो के फिमेल ग्यामेटोफाइट र मेल ग्यामेटोफाइट है, फिमेल ग्यामेटोफाइट र मेल ग्यामेटोफाइट, यसरी चाहिँ काम हुन्छ। ओके, यहाँ फिगर छ, चिन्ता नगर। ओके, मेल रिप्रोडक्टिभ अर्गनलाई एन्थेरिडिया भन्छ, फिमेल रिप्रोडक्टिभ अर्गनलाई आर्केगोनिया भनेर भनिन्छ। अब जेनरली अब हाम्रो बल्ल के को बारेमा पढ्ने कुरा आयो त भन्दाखेरि अल्टरनेसन अफ जेनेरेसनको बारेमा बुझ्ने आयो है। ओके, यहाँनिर अल्टरनेसन अफ जेनेरेसनलाई थोरै बुझ्ने प्रयास गरौँ। जेनरली यसले के भनेको छ भन्दाखेरि स्पोर्स जर्मिनेट भइसकेपछि यसले के बनाउँछ त? प्रोथ्यालस बनाउँछ रे। हेर है, प्रोथ्यालसमा के छ? मेल रिप्रोडक्टिभ अर्गनलाई एन्थेरिडिया भन्छ, फिमेल रिप्रोडक्टिभ अर्गनलाई आर्केगोनिया भनेर भनिन्छ। अब यहाँ हेर, यहाँ राइजोइड्स छ, यो तिमीहरूलाई थाहा छ। यहाँ अरू अरू लफडा कुराहरू छ, यो ठुलो कुरो भएन। एउटा यहाँ आर्केगोनिया पनि छ, अर्को यहाँ एन्थेरिडियम पनि छ, हो। मेल रिप्रोडक्टिभ अर्गन पनि छ, फिमेल रिप्रोडक्टिभ अर्गन पनि छ, ठिक छ। मेल रिप्रोडक्टिभ अर्गन पनि छ, फिमेल रिप्रोडक्टिभ अर्गन पनि छ। जेनेरल्ली स्पोर्स भनेको चाहिँ के हो भन्दाखेरि एसेक्सुअल फर्म अफ रिप्रोडक्सन, क्या एसेक्सुअल, सेक्सुअल होइन, एसेक्सुअल। जेनरली प्लान्ट अथवा फङ्गसहरूले अरू प्लान्टहरूसँग चाहिँ सेक्सुअल रिप्रोडक्सन गरिराख्नु पर्दैन यो पार्टिकल फर्म गराउनको लागि, ठिक छ। रिप्रोडक्सन गरिराख्नु पर्दैन, त्यही नै हो भनेर बुझ्दा हुन्छ। स्पोर्स भनेको एसेक्सुअल पार्ट जस्तो भयो है, एउटैमा हुँदो रहेछ, यसमा अरू प्लान्टमा गइराख्नु परेन, कसैले यसलाई ट्रान्सफर गराउनु परेन। अब यो भनेको चाहिँ कस्तो भयो भन्दा सुरुमा अन्डा आयो कि चल्ला आयो भने जस्तै हो। हामीले सुरुमा केबाट स्टार्ट गरौँ भन्दाखेरि ग्यामेटोफाइटिक स्टेजबाट सुरु गरौँ। जति बेला हाम्रो प्रोथ्यालस चाहिँ के भयो त, हेर है त, प्रोथ्यालस जब आयो, फर्नको जब प्रोथ्यालस डेभलप हुन गयो, ओके, प्रोथ्यालस कसरी डेभलप हुन्छ? एनिवान? जेनेरली तिमीहरू यो दुईटा कुरामा कन्फ्युज नहुनु है। थ्यालस भनेको र थ्यालस भन्नु र प्रोथ्यालसमा तिमीहरू कन्फ्युज नहुनु, ओके। थ्यालस भनेको जेनरली भेजिटेटिभ पार्ट हो, भेजिटेटिभ पार्टलाई थ्यालस भनेर भन्छ। प्रोथ्यालस भनेको चाहिँ सेक्सुअल रिप्रोडक्टिभ पार्ट अथवा अर्गन अफ फर्न, अर्गन भनौँ न, अर्गन अफ फर्नलाई हामी के भन्छौँ त? प्रोथ्यालस भनेर भनिन्छ। यस ह्याप्लोइड स्ट्रक्चर हुन जान्छ, यो फिगरबाट हामीले देखिन्छ, ठिक छ। ओके, ल पख, एकचोटि म तिमीहरूलाई एउटा भिडियो देखाउँछु ल प्रोथ्यालसको, अनि अझै क्लियर हुन्छ।
Underside of a fern leaf or a frond and found it covered with small yellowish, brown, or maybe black clusters? They look like tiny piles of fine dirt, and they come in various shapes, organized into different patterns, although a circular shape is the most common. So what are they, and why do ferns have them? If you watched my video on plant classification, and if you didn't, you should, you know that ferns are vascular plants. So they have true roots and vascular tissues, allowing them to stay erect and grow tall. Just look at the size of this tree fern. But compared to the majority of land plants, there's something ferns are missing. They have no flowers or seeds. However, they are able to reproduce. So how does the reproduction work? That's the role of those strange dirt clusters, which are called sori. Sori is the plural, but if we talk about just one, it is a sorus. Each sorus is made up of sporangia, which are these little balls that are clearly visible when I cut open one sorus. In some ferns, sporangia clusters have indusia, which are these protective flaps that cover and protect each sorus until the spores are ready to be released. Ferns as we know them, lush green plants with fronds, are the sporophyte life stage in the fern life cycle. That means they produce spores, as suggested by the name sporophyte, and their cells are diploid, having one set of chromosomes from each parent. Spores are produced inside sporangia via cell division called meiosis. During this process, the number of chromosomes in daughter cells is reduced by half, resulting in haploid spores. When spores are ready to be released, sporangia need to open to release them. And there's a special mechanism for that. You can see in this magnified photo that each sporangium has this group or row of cells creating a seam. This is an annulus. Through the process involving water evaporation, the annulus cavitates and catapults the spores out of the sporangium. When spores land on a suitable moist surface, they start to germinate, and via cell division called mitosis, grow into a prothallus. Remember, spores are haploid, and during mitosis, the number of chromosomes in daughter cells stays the same, so our prothallus is a haploid gametophyte. The prothallus is anchored to the soil by rhizoids. Since it's very tiny, only a few millimeters long, we tend to not notice this stage of a fern life cycle in nature. However, if you ever find yourself around ferns, look closely on the ground around them and you might find some tiny gametophytes. They are mostly heart-shaped and look a lot like liverworts. As I already mentioned, the prothallus is the gametophyte stage in the fern life cycle, which means it produces gametes. Both male and female sexual structures, antheridia and archegonia respectively, are formed on a prothallus, so it is bisexual, although in some cases, antheridia and archegonia are found on separate gametophytes. Other times, when both male and female sexual structures are located at the same prothallus, there are various strategies in place, such as pheromone production, that prevents self-fertilization. Antheridia produce male gametes, flagellated sperm, while archegonia produce female gametes, eggs. Similarly to the sperm of mosses, fern sperm moves using flagella, and it is fully dependent on water to get transported to an egg. This dependence on water is one of the reasons you find ferns mostly in wet, shady habitats. Once sperm successfully fertilizes the egg, a zygote forms that later develops into an embryo. Both gametes, sperm and egg, are haploid, but as they fuse and the embryo is formed, the sporophyte part of the fern life cycle begins. As the embryo grows, a new sporophyte plant emerges out of the gametophyte, or prothallus. This young sporophyte fern plant is attached to the gametophyte, from which it takes all of its water and nutrients, until it grows into a mature sporophyte plant and the gametophyte dies off.
Even though sexual reproduction is the most common way ferns reproduce, it is not the only way. Look at this fern, whose fronds are covered by what look like miniature replicas of the fern plant. This particular fern is known as hen and chickens fern, or mother fern, and I got these photos in New Zealand, where it is native. Hen and chickens fern nicely shows vegetative reproduction by bulbils, which form on the frond and later fall off and grow into mature plants. The other and much more common form of asexual reproduction in ferns is cloning by rhizomes. Branching rhizomes can often create large fern colonies. If you enjoyed this video, please let me know by commenting rhizomes off and in New Zealand would look like sexual gametophyte from which it takes all.
यो पिक्चर हो तिमीहरूले जेनरली याद गर्नुपर्ने, आउनुपर्ने। सिम्पली के भएछ, स्पोरोफाइट छ हो, स्पोरोफाइट प्लान्ट छ। स्पोरोफाइट प्लान्टमा तिमीहरूको फ्रन्ट विथ सोरी छ। सोरीमा अब के भयो त, एउटा सोरस भयो, एउटा सोरसभित्र पनि डल्लाहरू हुन्छ हो, त्यहाँनिर के रहेछ त, स्पोर्सहरू रहेछ हो, स्पोर्सहरू त्यहाँनिर प्रेजेन्ट रहेछ। अब यहाँनिर जस्तै मानौ स्पोर्सहरू आयो, स्पोर्सहरू आइसकेपछि के हुने रहेछ त, यहाँ हेर है, अरे स्पोर्सहरू आयो, यिनीहरू चाहिँ ह्याप्लोइड हुन्छ हो, यिनीहरू के हुने रहेछ, ह्याप्लोइड हुने रहेछ। भनेको मेल र फिमेल रिप्रोडक्टिभ अर्गानहरू अथवा जेनरली मियोसिस भयो, मियोसिस भइसकेपछि ह्याप्लोइड सेल त्यहाँनिर बनायो। ओके, अब यिनीहरू के हुने रहेछ त यहाँनिर भन्दाखेरि मेल र फिमेल एउटैमा हुँदो रहेछ हो, र जेनरली एन्थेरिडियम र आर्केगोनियम छ। अब जब यिनीहरूले चाहिँ के गर्छ त भन्दा जाइगोट फर्म गर्छ, यहाँदेखि एक तरिकाले भन्दा माथिदेखि तलदेखि माथि पुगे जस्तो भयो क्या, एक तरिकाले एउटै प्लान्टमा त्यहाँनिर आउने भयो। अब फ्युज भइसकेपछि के हुने रहेछ त, यिनीहरूले स्पोरोफाइट बनाउँछ हो, अनि फेरि त्यही प्रोसेस नै सुरु हुने हो। यहाँनिर जस्तै के छ त, मानव ग्यामेटोफाइटिक स्टेजमा छ, ग्यामेटोफाइटिक स्टेजमा के छ त, ग्यामेट्सहरू बनायो हो, जुन चाहिँ तिमीहरूको प्रोथ्यालसमा आयो, र त्यसपछि त्यसले जाइगोट बनायो र त्यसले स्पोरोफाइट बनायो। स्पोरोफाइटमा जब मियोसिस हुन्छ, मियोसिसबाट यसले स्पोर्स बनाउँछ, फेरि माइटोसिस हुन्छ, ग्यामेटोफाइट बनाउँछ, फेरि ग्यामेटोफाइटबाट जुन ग्यामेट्सहरू फ्युज हुन्छ फेरि जाइगोट बनाउँछ। हो, यही हो। भनेपछि स्पोरोफाइटिक स्टेजबाट ग्यामेटोफाइटिक स्टेजमा जान्छ, फेरि ग्यामेटोफाइटिक स्टेजबाट स्पोरोफाइटिक स्टेजमा जान्छ। हो, यो नै तिमीहरूको के हो त, अल्टरनेसन अफ जेनेरेसन हो। ओके, सोरसमा हुने स्पोर्स ओभम एन्ड स्पर्ममै सेपरेट भएको हुँदैन नि है। सोरसमा हुने स्पोर ओभम एन्ड स्पर्ममै सेपरेट भएको हुँदैन नि है। ओके, मैले तिम्रो कुरा चाहिँ बुझिनँ। जेनरली यसरी बुझ्नु पर्यो क्या, यहाँनिर जुन अघि मैले देखाएँ त्यहाँनिर के भएको छ त भन्दाखेरि ग्यामेटोफाइटिक स्टेज आयो। ग्यामेटोफाइटिक स्टेज भनेको के हो, प्रोथ्यालस हो। यो जुन ग्यामेटोफाइट भनेर देखाएको छ नि, यो ग्यामेटोफाइट भनेको चाहिँ के हो त, प्रोथ्यालस हो क्या। भनेको यदि प्रत्येक स्पोर्स जर्मिनेट हुन पाउँछ भने, ध्यान दिएर सुन है, प्रत्येक स्पोर्स जर्मिनेट हुन पाउँछ भने त्यसले के बनाउँछ, प्रोथ्यालस बनाउँछ क्या। बुझ्यौ? स्पोर्स हुन्छ नि, स्पोर्स जर्मिनेट हुन्छ, स्पोर्स जर्मिनेट भएपछि जुन ग्यामेटोफाइटिक स्टेज आउँछ त्यसलाई प्रोथ्यालस भन्छ। र त्यो प्रोथ्यालसमै दुईवटा ग्यामेट छ कि छैन, एउटा मेल ग्यामेट र अर्को फिमेल ग्यामेट छ हो। अब यिनीहरूको फ्युजन हुन्छ। यो फ्युजनको लागि जेनरली जुन मेल पार्ट एन्थेरिडियमबाट आउने छ त्यो चाहिँ के हुनु पर्यो त, त्यहाँ स्पोर्ससम्म पुग्नु पर्यो, सरी फिमेल ग्यामेटसम्म, फिमेल एगसम्म पुग्नु पर्यो हो। त्यसको लागि चाहिँ के लाग्ने रहेछ त, वाटरको युज हुने रहेछ। एउटा पोइन्टदेखि अर्को पोइन्टमा पुग्नु पर्यो। एउटै प्लान्टमा पुग्न पनि सक्छ अथवा डिफ्रेन्ट प्लान्टमा पनि पुग्न सक्छ, त्यसले कुनै ठुलो प्रब्लम गर्दैन है त। यसरी चाहिँ तिमीहरूको के भयो त, अब स्पोरोफाइट आयो क्या, र यो चाहिँ त्यही फर्नकै प्रोथ्यालसमा स्पोरोफाइट डेभलप हुन थाल्छ। बुझ्यौ अब? ओके, यो कुरा जेनरली हुन जान्छ, सिम्पल कुरा छ। अब जेनेरल्ली यो एउटा इम्पोर्टेन्ट पोइन्ट त होइन, तर जेनरली जुन स्पोरोफाइटिक फेज छ, स्पोरोफाइटिक फेज भनेको जाइगोट जोडेर स्पोरोफाइट बन्नु र मियोसिस हुने फेज चाहिँ ग्यामेटोफाइटिक जेनेरेसन भन्दा के छ त ठुलो अथवा लामो हुन्छ। मैले सायद यहाँ एउटा पोइन्ट पछि एक्सप्लेन गर्छु भनेर भनेको थिएँ। जस्तै यहाँनिर के छ त हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन भनेर छ। यो मैले उतै क्लास 10 मै पढाएको कुरा हो है। Heteromorphic alternation of generation. Generally heteromorphic alternation of generation भनेको चाहिँ के हो त भन्दाखेरि एउटा जेनेरेसनमा ह्याप्लोइड ग्यामेटोफाइट हुनु, अर्को जेनेरेसनमा डिप्लोइड स्पोरोफाइट हुनु। ओके, जुन चाहिँ हाम्रो फर्नमा पनि छ हो। के हुँदो रहेछ, एउटा स्टेजमा ह्याप्लोइड ग्यामेटोफाइट छ र अर्को स्टेजमा डिप्लोइड स्पोरोफाइट छ। यसलाई के भनिन्छ, हेटेरोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन। अब अरू अरू पनि हुन्छ। आइसोमोर्फिक अल्टरनेसन अफ जेनेरेसन पनि जेनरली हुन जान्छ। यहाँ हेर, यहाँ मैले देखाएको छु। आइसोमोर्फिकमा के हुन जान्छ त भन्दाखेरि ग्यामेटोफाइटहरू जुन हुन्छ, स्पोरोफाइटहरू जेनरली आइडेन्टिकल हुन्छ क्या, आइडेन्टिकल नै हुन जान्छ। ओके, यहाँ हेर, आइसोमोर्फिक र हेटेरोमोर्फिक भन्ने छ। जेनेरली के हुँदो रहेछ, ग्यामेटोफाइट र स्पोरोफाइटहरू चाहिँ मोर्फोलोजिकल्ली उनीहरूको स्ट्रक्चर के हुन जान्छ त सेम हुन जान्छ। तर हेटेरोमोर्फिकमा हेर त यहाँनिर ग्यामेटोफाइट र स्पोरोफाइट हेर त जेनरली डिफ्रेन्ट छ। हेर यहाँनिर यसको ग्यामेटोफाइट र स्पोरोफाइट हेर त दुइटै कपाल कपाल जस्तो छ कि छैन, सेम हुँदो रहेछ क्या। हो, यस्तोलाई चाहिँ आइसोमोर्फिक भनेर जेनरली भन्छ, सेम सेम खालको देखिनु भन्नु। हामीले यो छुट्याउन सक्दैनौँ कि यत्तिकै हेरेर ग्यामेटोफाइटिक स्टेज हो कि स्पोरोफाइटिक स्टेज हो भनेर छुट्याउन सकिँदैन। ओके, अब अर्को छ जिम्नोस्पर्म। अर्को छ जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको चाहिँ के हो त भन्दाखेरि जिम्नो भनेको न्याकेड स्पर्मा अथवा सिड भनेपछि यस्तोमा चाहिँ न्याकेड सिड बियरिङ प्लान्ट्स हुन्छ अथवा कोन बियरिङ प्लान्ट्स हुन जान्छ। जेनरली यिनीहरू ड्राई, वार्म अथवा कोल्ड रिजन्सहरूमा ग्रो हुन जान्छ। अब यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको के छ त, यिनीहरूमा चाहिँ रुट, स्टेम र लिभ्स हुन्छ है। यिनीहरूमा के हुन्छ त रुट, स्टेम एन्ड लिभ्स हुन्छ। यिनीहरू generally woody, perennial, evergreen trees अथवा श्रब्सहरू हुन्छ, बट हर्ब्सहरू चाहिँ जेनरली हुँदैन। ओके, वुडी हुन्छ, पेरेनियल भनेको सधैँ सदाबहार जस्तो हुन्छ, एभरग्रिन भनेको सधैँ ग्रिन भने जस्तो, तर जहिले ग्रिन त हुँदैन है। अब लिभ्सहरू जेनरली निडल सेपको हुन्छ र पिनेटली कम्पाउन्डेड भन्ने हुन्छ। अब यहाँनिर आयो पिनेटली कम्पाउन्डेड। अब यो पिनेटली कम्पाउन्डेड भनेको के हो? पिनेटली कम्पाउन्डेड लिफ भनेको के हो त? जेनरली कस्तो हुन्छ भने यहाँनिर यसरी एउटा मेन भेन जस्तो आयो, ठिक छ, यसरी मेन भेन जस्तो आयो। लिफको धेरै प्रकार हुन्छ है। एउटा हुन्छ pinnately compounded, even pinnately compounded होइन, bi pinnately, sorry odd pinnately compounded, even pinnately compounded, bi pinnately compounded, tri pinnately compounded, palmately compounded leaves. Okay, अब जेनरली यहाँनिर अब कुन पिनेटली हो त भन्दाखेरि यस्तो हुन्छ क्या लिभ्स। अब यसरी पनि आउन सक्छ, यस्तो तरिकाले आउने, यो तरिकाले जुन लिभ्सहरू आउँछ यो चाहिँ पिनेटली कम्पाउन्डेड भयो। ओके, यसरी आउँछ, माथि टुप्पोमा अर्को एउटा लिफ हुन्छ। अब how many त कति मेनी कति मेनी नै होइन, यसलाई नै बुझ न, यसलाई पिनेटली कम्पाउन्डेड भनेर जेनरली भन्न सकिन्छ। ओके, पिनेटली कम्पाउन्डेड भयो। मिडल भेनको अनुसार मिडल भेनमा लिभ्सहरू एरेन्ज भएको छ भने पिनेटली कम्पाउन्डेड भनेर भन्न सकिन्छ। ओके, एउटा मिडल भेनबाट लिभ्सहरू बाहिरतिर निक्लिरहेको छ भने पिनेटली कम्पाउन्डेड लिभ्स भनेर भनिन्छ। यो सेन्ट्रल स्टक जुन हुन्छ, एसटिएलके स्टक भन्छ, यो अनुसार जेनरली के हुन जान्छ त एरेन्ज भइरहेको हुन्छ है त। जस्तै साइकासहरूमा देख्न सक्छौँ फैलिएको क्या साइड साइडमा गएको लिभ्सहरू। यिनीहरू जेनरली भ्यास्कुलर प्लान्ट्सहरू हुन्छ। यिनीहरूमा मेल र फिमेल कोन्स हुन्छ इन्स्टेड अफ फ्लावर्स, अभियस कुरा हो। फ्रुटमा इन्क्लोज भएको हुँदैन, बास यति नै कुरा हो यसमा। अर्को छ सब डिभिजन एन्जियोस्पर्म। यसलाई चाहिँ एन्जियोन अथवा भेजल स्पर्मा भनेर जेनरली भन्छ। Seed most advanced flowering plants भन्छ। यिनीहरू एनुअल, बाइएनियल अथवा पेरेनियल पनि हुन्छ। एनुअल भनेपछि वार्षिक भयो है। बाइनियल भनेपछि कस्तो हुन्छ? बाइनियल भनेको कस्तो? बाइनियल भनेको चाहिँ जेनरली प्रत्येक 2 वर्ष हैन, प्रत्येक दुई दुई वर्षमा आउने अथवा सदाबहार रहने। जेनरली त्यो स्पोरोफाइट पनि हुन्छ, रुट स्टेम लिभ्समा हुन्छ। बाइसेक्सुअल र युनिसेक्सुअल फ्लावर्सहरू नै डेभलप भएको हुन्छ है। यिनीहरूमा चाहिँ ट्याप रुट अथवा एडभेन्टिसियस रुट हुनसक्छ है त। जेनरली यहाँ मैले रुट सिस्टमको बारेमा केही भनेको छ? ओके, रुट सिस्टमको बारेमा केही भनेको छैन है। ओके, जेनरली ट्याप रुट र फाइब्रस रुट हुन जान्छ। अब जुन ट्याप रुट सिस्टम छ है, ट्याप रुटको जुन सिस्टम छ, ट्याप रुटमा के हुन जान्छ हेर है त। जेनरली एउटा यो जुन मेन तल गइरहेको छ, यो मेन भनेको चाहिँ के हो त? ट्याप रुट हुन गयो। यो मेन चाहिँ तिमीहरूको यो गएको चाहिँ मेन ट्याप रुट हुन गयो। त्यसपछि यहाँबाट यो जुन निक्लेको छ, कम डार्क कलर चाहिने भयो। मेन यो भनेको ट्याप रुट हुने भयो। यो जुन निक्लेको छ यसलाई के भनिन्छ त? सेकेन्डरी रुट भनेर भनिन्छ, सेकेन्डरी रुट। र अझै त्योबाट पनि बाहिर डिभाइड भएर निक्लेको यसलाई के भनिन्छ त? टर्सरी रुट भनेर भनिन्छ है। टर्सरी रुट भनेर जेनरली भनिन्छ। ओके, टर्सरी रुट भनेर जेनरली भनिन्छ। ठिक छ, यति त तिमीहरूले देखेकै छौ, बुझेकै छौ। अब के हुन्छ भने यिनीहरूको यो जुन यो पार्ट हुन्छ नि, यस्तो पार्टहरू, यसमा चाहिँ के हुन्छ त तिमीहरूलाई थाहा छ? यसमा के हुन्छ? हेयर लाइक स्ट्रक्चर हुन्छ, जसलाई के भनिन्छ? यहाँनिर यसरी हेयर लाइक स्ट्रक्चरहरू डेभलप भएको हुन्छ, यसलाई रुट हेयर भनेर भनिन्छ हो, यसलाई रुट हेयर भनिन्छ। यो भनेको तिमीहरूको रुट क्याप भयो, यो तिमीहरूको के हुन्छ? रुट क्याप हुन जान्छ। यो रुटको टिप भयो। अब यहाँनिरको काम भनेको, रुट टिपको काम भनेको चाहिँ रुटलाई भित्र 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 लाने हो क्या, ठिक छ। रुट क्याप अथवा रुट टिपले के गर्छ त भन्दा रुटलाई झन् तल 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 लाने काम गर्छ हो। यो काम जेनरली यिनीहरूको हो। कहाँबाट चाहिँ ग्रो हुन्छ भन्दाखेरि हो त्यो रिजनबाट चाहिँ तल तल ग्रो हुँदै जाने हो। ओके, त्यो रिजनबाट के हुँदै जान्छ त? ग्रो हुँदै ग्रो हुँदै जान्छ है। अब यो जुन रुट क्याप भन्ने कुराहरू हुन्छ त्यहाँबाट जेनरली ग्रो हुने भन्ने कुरा बुझ्यो। अब रुटले कसरी वाटर र मिनरल्स अब्जर्भ गर्छ होला भन त? कुन पार्टले चाहिँ यो काम गर्छ होला? Any idea? Very good. यो काम गर्ने भनेको यही रुट हेयरहरूले गर्ने हो क्या। यहाँनिर जुन रुट हेयरहरू हुन्छ यसले नै तिमीहरूको के गर्छ त? वाटर र मिनरल्सहरू चाहिँ एब्जर्ब गर्ने काम गर्छ। ओके, वाटर र मिनरल्सहरू एब्जर्ब गर्ने काम गर्छ। अब तिमीहरूले एउटा कुरा भन भनेपछि वाटर र जुन मिनरल्सहरू एब्जर्ब गर्छ भनेपछि रुट हेयरमा के हुनुपर्छ? के हुनुपर्छ होला? भेरी गुड, यसमा के हुनु पर्यो? जाइलेम हुनु पर्यो है। यसमा जाइलेम छ र त यसले एब्जर्ब गर्न सक्छ त, एउटा सिम्पल कुरा। अब फाइब्रस रुटमा जेनरली फाइब्रस रुटको हामीले खासै स्ट्रक्चरहरू पहिले पढेको पनि छैनौँ र यहाँबाट त्यस्तो केही सोधेको पनि छैन। जेनरली तिमीहरूलाई के सोधिन सक्छ? रुटको कुन पार्टले चाहिँ जेनरली वाटर र मिनरल्स एब्जर्ब गर्न सक्छ, त्यो एउटा सोधिन सक्छ हो।
रुटको कुन पार्टले वाटर मिनरल्स अब्जर्भ गर्छ भन्दा जेनरली रुट हेयरहरूले चाहिँ एब्जर्ब गर्ने काम गर्छ। अर्को तिमीहरूलाई सोधिन सक्ने के हो त, कुन पार्टले चाहिँ रुटलाई ग्रो गर्न काम दिन्छ? जेनरली जुन यो मेन रुट छ नि, यो मेन रुट तल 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 घुस्दै गइरहेको हुन्छ। जेनरली यो सेकेन्डरी र टर्सरी रुट भनेको चाहिँ लेफ्ट टु राइट फैले जस्तो हो, लेफ्ट टु राइट फैले जस्तो हो क्या, ठिक छ। लेफ्ट टु राइट के हो त, फैले जस्तो हो। यो टर्सरी रुट र सेकेन्डरी रुट भनेको लेफ्ट टु राइट फैले जस्तो हो, सपोर्ट गर्नको लागि, यस। र यो जुन मेन ट्याप रुट छ, यो मेन ट्याप रुटले चाहिँ डिप एङ्कोरेज प्रोभाइड गर्छ, भनेको भित्र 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 जान्छ क्या। अब यो ट्याप रुटबाटै नै त मेन अरू सेकेन्डरी र टर्सरी आउने हो। जति यो भित्र जान्छ त्यति त्यति सेकेन्डरी र टर्सरी फैलिन्छ, जति जति फैलिँदै जान्छ त्यहाँ रुट एयर्सहरूले त्यति नै वाटर र मिनरल्सहरू एब्जर्ब गर्न पनि सक्छ। हो कि होइन त? ओके, जेनरली यो भर्टिकली डाउनवर्ड नै ग्रो गरिरहेको हुन्छ। यत्रो त हामीले पढ्नु पर्दैन त। एनिवेज, अब विन्ड, वाटर र एनिमल्सद्वारा पोलिनेसन हुन्छ। Reproduction takes place by indirect pollination. Reproduction, अब यहाँ डबल फर्टिलाइजेसन ओके छ। Reproduction takes place by indirect pollination. अब यहाँनिर तिमीहरूलाई अर्को टर्मिनोलोजी के आयो भन्दाखेरि इन्डिरेक्ट पोलिनेसन भनेर आयो है, इन्डिरेक्ट पोलिनेसन। अब इन्डिरेक्ट पोलिनेसन भनेको के हो त भन्दाखेरि जेनरली डिरेक्ट पोलिनेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मानव एउटै प्लान्ट छ, त्यो प्लान्टमा कति धेरै फ्लावरहरू हुन्छ हो, एउटै फ्लावरमा तपाईँको मेल र फिमेल रिप्रोडक्टिभ अर्गान दुइटै हुन्छ है। डिरेक्ट पोलिनेसनमा चाहिँ के हुन्छ भने एउटै प्लान्टको एउटा फ्लावरबाट अर्को फ्लावरमा पोलेन ग्रेन्स आयो, अथवा जेनरली एउटै फ्लावरमा चाहिँ ट्रान्सफर हुने कुरा भयो क्या। डिरेक्ट पोलिनेसन भनेको के भयो त? डिरेक्ट पोलिनेसन भनेको same flower or between adjacent flowers भनेको एउटै नजिकै भएको फ्लावरमा चाहिँ पोलिनेसन भयो भने यसलाई डिरेक्ट पोलिनेसन भनिन्छ। इन्डिरेक्ट पोलिनेसनमा चाहिँ के हुन्छ भने अर्को प्लान्ट हुन्छ क्या, त्यो अर्को प्लान्टमा चाहिँ तिमीहरूको के गर्नु पर्यो, यसलाई पुर्याउनु पर्यो, ठिक छ। अर्को प्लान्टमा चाहिँ यसलाई के गर्नु पर्यो त, पुर्याउनु पर्यो है। यसलाई के भनिन्छ, डिरेक्ट पोलिनेसन भनेर भनिन्छ, ए इन्डिरेक्ट पोलिनेसन भनेर भनिन्छ। जस्तै जुन यो हनीबीहरूले, हुन त हनीबीहरूले तिमीहरूको डिरेक्ट पोलिनेसनमा नि हेल्प गर्न सक्छ है, बट जेनरली यो हनीबीहरू जस्तो किराहरू जसले फुलको रस लिन्छ उनीहरूले केमा हेल्प गर्छ त, यो इन्डिरेक्ट पोलिनेसनमा। त्यसै गरी विन्डले पनि हेल्प गर्छ, वाटरले पनि हेल्प गर्छ र अरू एनिमल्सहरूले पनि जेनरली के गर्छ त, हेल्प गर्ने काम गर्छ। ओके, यसलाई चाहिँ हामीले डिरेक्ट अथवा डिरेक्ट र इन्डिरेक्ट पोलिनेसन भनेर भनिन्छ। अर्को तिमीहरूले सोधिरहेको छ self and cross pollination. Generally direct pollination भनेको तिमीहरूको सेल्फ पोलिनेसन भयो, ठिक छ, र इन्डिरेक्ट पोलिनेसन भनेको क्रस पोलिनेसन भयो क्या है त। ओके, अब यहाँनिर तिमीहरूको फ्लावरको पार्ट्सहरू छ, मलाई लाग्छ तिमीहरूले मजाले बुझ्न सक्छौ फ्लावरको पार्ट्सहरू के के हो हैन। Ovary, style, stigma, stamen, nectary, ovule, यो कुराहरू मजाले बुझ्न सक्छौ। स्टिग्मा भनेको जेनरली यसमा मेल पार्ट हुन जान्छ हैन, एन्थर फिलामेन्टहरू भयो है। अब यो ओभरी हुने भयो। स्टामिनमा के हुन्छ, स्टामिनमा एन्थर हुन्छ, एन्थरभित्र तिमीहरूको पोलेन ग्रेन्सहरू हुन्छ। अब यहाँ हेर, जेनरली पोलेन ग्रेन्सहरू के हुन्छ भने मानौ यहाँ एक छ, अब यो माथिको टुप्पोमा यहाँ तिमीहरूको चाहिँ पोलेन ग्रेन्स झर्न आयो, ठिक छ। तिमीहरूको के हुन जान्छ, पोलेन ग्रेन्स झर्न आयो है, तिमीहरूको पोलेन ग्रेन्स झर्न आयो। यहाँनिर पोलेन ग्रेन्स एउटा मात्रै झर्दैन, दुईवटा झर्छ। पोलेन ग्रेन्स भनेको स्पर्म, दुईवटा पोलेन ग्रेन्स झर्छ, not only one but two, दुईवटालाई यसले ठाउँ दिन्छ। यो चाहिँ पोलेन ट्युबको माध्यमबाट भित्र छिर्दै छिर्दै के गर्दै वाल फोड्दै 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 जान्छ है। अब ओभरी भनेको त ओभरअल स्ट्रक्चरलाई ओभरी भन्यो, है। ओभ्युल भनेको के हो त केटाकेटी हो? ओभ्युल भनेको के हो? ओभरीको पार्टलाई ओभ्युल भनिन्छ, जसमा चाहिँ फिमेल जर्म सेल हुन्छ र त्यो चाहिँ फर्टिलाइजेसन पछि सिड हुन्छ क्या, ठिक छ। फर्टिलाइजेसन पछि जुन पार्ट सिड हुन्छ त्यसलाई चाहिँ ओभ्युल भनेर जेनरली भनिन्छ। ओके, यस, सिड हुने पार्ट भनौँ न एक तरिकाले, सिम्पल डेफिनेसन है। ओके, अर्को छ यहाँनिर, अब यहाँनिर हेर है त, डबल फर्टिलाइजेसन अनि अर्को के भनेको थिएँ मैले, ट्रिपल फ्युजन। अब यहाँनिर जुन डबल फर्टिलाइजेसन छ र ट्रिपल फ्युजन छ कसरी हुन्छ भन्ने कुरा भयो। ओके, यहाँ तल झऱ्यो, हेर है, यहाँनिर तल झऱ्यो, यहाँ तल झरेपछि ओके, अरे यो त मेटिएन त यार। हामीसँग के छ, दुईवटा स्पर्म सेल छ हो, दुईवटा के छ त हामीसँग स्पर्म सेल छ, दुईवटा के छ, स्पर्म सेल छ। यहाँनिर तिमीहरूको एन्टिपोडल सेलहरू भन्ने छ। ओके, यो स्ट्रक्चरलाई सुरुमा बुझौँ अनि त्यसपछि जेनरली कुराहरू सजिलै बुझ्न सकिन्छ। एन्टिपोडल सेलहरू भनेर छ। जेनरली यो एन्टिपोडल सेल भनेको चाहिँ के हो त? यहाँ मैले माइक्रोपाइलको बारेमा पनि बुझाएको छैन है, ओके चिन्ता नगर। एन्टिपोडल सेलहरू भनेको चाहिँ जेनरली जुन एम्ब्रायो फर्म हुन्छ त्यो एम्ब्रायोलाई न्युट्रिसन दिने काम यसले काम गर्छ क्या। जुन न्युट्रिसन दिने काम हुन्छ त्यसले काम गर्ने हो। यो एन्टिपोडल सेल्सहरूले चाहिँ ग्यामेटोफाइट जुन हुन्छ ग्यामेटोफाइटलाई न्युट्रिसन प्रोभाइड गर्ने काम गर्छ। ओके, यो एन्टिपोडल सेलको काम। अर्को छ तिमीहरूको माइक्रोपाइल भनेर छ। माइक्रोपाइलको काम के हुन जान्छ त तिमीहरूको? जेनरली ओभ्युलमा एउटा स्मल ओपनिङ हुन्छ है, के हुन्छ त स्मल ओपनिङ हुन्छ, यहाँबाट चाहिँ तिमीहरूको पानी छिर्ने हो क्या, वाटर एन्ट्री गर्ने हो क्या यो माइक्रोपाइलको ओपनिङबाट, ठिक छ। र यहाँबाट चाहिँ तिमीहरूको पोलेन ट्युबले पनि के गर्छ त एन्ट्री गर्ने हो। भनेको जुन यो तिमीहरूको पोलेन ट्युब देखिरहेको छौ नि यहाँ यस्तो हो, यो जुन ओपनिङ छ, यो जुन ओपनिङ छ यो तिमीहरूको पानी हाल्ने ओपनिङ भयो। तर अब चाहिँ के हुने भयो त, जुन तिमीहरूको फिमेल ओभ्युल छ यो ओभ्युलमा इन्ट्री गर्ने पार्ट भयो क्या, यहाँबाट आएर चाहिँ यहाँबाट छिर्नु पर्यो क्या, सिधा ड्वाङ्गा छिर्न सक्दैन, ठिक छ। यो माइक्रोपाइल भनेको चाहिँ ओपनिङ हुने भयो। अब तिमीहरूसँग यहाँनिर के छ एउटा अर्को इम्पोर्टेन्ट कुरा, पोलर न्युक्लियाई भन्ने छ है। पोलर न्युक्लियाई भनेको चाहिँ के हो त? पोलर न्युक्लियाई भनेको यहाँनिर दुईटा न्युक्लियाई आइरहेको छ, दुईटा सेलहरू छ, मेल दुईवटा मेलको स्पर्महरू छिरेको छ, अनि यहाँनिर अरू के छ त दुईवटा पोलर न्युक्लियाई भनेर भनिरहेको छ। पोलर न्युक्लियाई भनेको चाहिँ जेनरली के हो भन्दा two nuclei that migrate to the center of embryo sac and fuse with male nucleus to form the primary endosperm nucleus which divides and sometimes form के त यो छ। अब यहाँ हेर, जेनरली यो पोलर न्युक्लियाई तिमीहरूको फिमेलबाटै आयो, जेनरली फिमेलबाट आयो। अब यो दुईवटासँग चाहिँ एउटा तिमीहरूको मेलको उयोले के गर्छ त फर्म गरेर एन्डोस्पर्म बनाउँछ, एन्डोस्पर्म बनाउँछ। र अर्को मेलकोले चाहिँ के गरिदिन्छ त, मानौ यहाँनिर यो फिमेलको एग सेल भयो, यहाँनिर अर्को मेलको स्पर्म सेल भयो, यसले के बनाउँछ जाइगोट बनाउँछ, अर्कोले एन्डोस्पर्म बनाउँछ के, ठिक छ। भनेपछि डबल फर्टिलाइजेसन भयो कि भएन है? डबल फर्टिलाइजेसन भयो कि भएन? डबल फर्टिलाइजेसन भनेको के भयो त, यहाँनिर दुईवटा फर्टिलाइजेसन भयो, एउटा फर्टिलाइजेसनले स्पर्म बनायो, एन्डोस्पर्म बनायो, अर्को फर्टिलाइजेसनले जाइगोट बनायो, डबल फर्टिलाइजेसन भयो। अर्को यहाँनिर तिमीहरूको ट्रिपल फ्युजन भनेर छ। ट्रिपल फ्युजन भनेको चाहिँ के हो त भन्दाखेरि दुईटा पोलर, यही यही जुन एन्डोस्पर्म बन्ने प्रक्रिया छ यसलाई के भनिन्छ त? ट्रिपल फ्युजन भनेर जेनरली भनिन्छ। ओके, जेनरली ट्रिपल फ्युजन भनेर यसलाई नै भनिन्छ। एउटाले एन्डोस्पर्म बनाउँछ, अर्कोले जाइगोट बनाउँछ। यति नै बुझ न, सिम्पल यति बुझ कि दुईटा स्पर्महरू छिर्छ, दुईटा स्पर्महरू माइक्रोपाइलको थ्रुबाट छिर्छ, त्यहाँनिर दुईटा पोलर न्युक्लियाई हुन्छ र एउटा एग सेल हुन्छ। दुईटा पोलर न्युक्लियाईसँग जब तिमीहरूको एउटा स्पर्मले जर्मी अथवा के गर्छ त्यहाँनिर फर्टिलाइज गर्छ, त्यहाँनिर उसले एन्डोस्पर्म बनाउँछ र अर्को एग सेलसँग के अरे जाइगोट बनाउँछ, एउटा जाइगोट बनाउँछ, एउटा एन्डोस्पर्म बनाउँछ। हो, यसलाई double fertilization, triple fusion. Triple fusion भनेको एन्डोस्पर्म बन्नु। अब यो एन्डोस्पर्मको काम के हो त भन्दाखेरि जुन हाम्रो एम्ब्रायो फर्म भएको छ नि, यो एम्ब्रायोको खाना हो क्या यो, बुझ्यौ? यो जुन एन्डोस्पर्म बनेको छ, यो एन्डोस्पर्म भनेको के हो त? तिमीहरूको एम्ब्रायोको खाना हो है। त्यसले चाहिँ खानाको रूपमा आफूलाई चाहिन्छ। जसरी जुन अन्डाको पहेँलो भाग छ त्यो भनेको एम्ब्रायो भयो, त्यसको वरिपरि जुन सेतो भाग छ त्यो एन्डोस्पर्म जस्तो भयो क्या है। त्यो चाहिँ के भयो त? एन्डोस्पर्म भयो। त्यही भएर त्यो जर्मिनेट हुन सक्छ त। त्यही भएर त जस्तै तिमीहरूले मकै राखेको छौ, त्यो मकै अब हप्ता दिन कति दिन महिना दिन राख्दा पनि किन चाहिँ त्यसले जर्मिनेट गर्न सक्छ त भन्दा योसँग त खाना छ नि त, मान्छे एम्ब्रायो त मरिसकेको छैन होइन, हो त्यही भएर चाहिँ त्यसले जर्मिनेट गर्न सक्छ। ओके, यो हुन गयो। अब एन्जियोस्पर्म दुईटा छ, एउटा छ मोनोकोटिलेडन, अर्को छ डाइकोटिलेडन। मोनोकोटिलेडन भनेको सिङ्गल कोटिलेडन, डाइकोटिलेडन भनेको two cotyledons. Land and water दुइटैमा पाइन्छ। यिनीहरूमा मोनोकोटमा जेनरली फाइब्रस रुट सिस्टम हुन्छ, स्टेम नन वुडी हुन्छ, नन वुडी भनेको खासै दह्रो हुँदैन, नोड्स र इन्टरनोड्समा डेभलप भएको हुन्छ। नोड्स भनेको जहाँबाट वुड ग्रो हुन्छ, इन्टरनोड्स भनेको दुईवटा नोड्स बिचको डिस्टेन्स। ओके, नोड्स भनेको जहाँबाट लिफ ग्रो हुन्छ त्यसलाई नोड्स भनिन्छ, इन्टरनोड्स भनेको दुईवटा नोड्सहरू बिचको डिस्टेन्सलाई इन्टरनोड्स भनेर भनिन्छ। लिफ्सहरू जेनरली आइजो बाइल्याट्रल हुन्छ, सिम्पल हुन्छ र लिनियर हुन जान्छ, जेनरली प्यारलल भेनेसनहरू हुन्छ। जस्तै यहाँ हेर, प्यारलल भेनेसन भनेको यसरी एउटा टिपबाट सुरु भएर अर्को टिपमा गएर एन्ड हुन्छ है। रेटिकुलेट भेनेसन भनेको चाहिँ यसरी एउटा मेन स्टकबाट यहाँनिर भेन्सहरू फैलिरहेको हुन्छ है, एउटा मेन भेन हुन्छ त्यहाँबाट फैलिरहेको हुन्छ। प्यारलल भेनेसनमा जेनरली हुँदैन। यस, bamboo is a very good example. यिनीहरूमा लिफ सिथ हुन्छ जसले चाहिँ स्टेमलाई कभर गर्छ। फ्लावरको होल्डलाई चाहिँ के भनिन्छ? ट्राइमेरस। जेनरली यो के हुन जान्छ? फ्लावरको होल्ड भनेको चाहिँ ट्राइमेरस हुन जान्छ। होल्ड अफ अ फ्लावर भनेको के हो? जेनरली त्यो फ्लावर पुरालाई के भनिन्छ? होल्ड भनेर भनिन्छ, WHORL हो। त्यो फ्लावरको पुरा पार्टलाई के भनिन्छ? होल्ड भनेर भनिन्छ, जसमा leaf, stem, petal, stamen, carpel, यसलाई भनिन्छ होल्ड भनेर। त्यसपछि ट्राइमेरस हुनु भनेको के हो? ट्राइमेरस फ्लावर भनेको, ट्राइमेरस भनेको जेनरली तिमीहरूको जुन क्यालिक्स कोरोलाहरू जुन हुन्छ नि, 3 अथवा 3 को मल्टिपलमा हुन्छ क्या, अथवा पेटल्सहरू चाहिँ 3 अथवा 3 को मल्टिपलमा हुन जान्छ ट्राइमेरस फ्लावर भनेको, ठिक छ। 3 अथवा 3 को मल्टिपलमा भयो भने त्यसलाई ट्राइमेरस भनिन्छ। 3वटा अथवा 3 को मल्टिपलमा पेटल्स भयो भने ट्राइमेरस हुन्छ। Calyx and corolla are undifferentiated, in stage of calyx perianth is present. अब क्यालिक्सको काम के हो? क्यालिक्स भनेको के हो केटाकेटी हो? क्यालिक्स भनेको जेनरली जुन फ्लावरलाई ग्रो हुँदाखेरि बाहिरबाट प्रोटेक्टिभ कभरिङ हुन्छ नि, त्यो हरियो पार्ट जुन देखिन्छ फ्लावरको, ठिक छ, अथवा जसले पेटल्सहरूलाई प्रोटेक्ट गरिरहेको हुन्छ हो, बाहिरको जुन हरियो पार्ट फक्रिनुभन्दा अगाडि बाहिर हरियो भाग हुन्छ हो, त्यसलाई हामी के भन्छौँ त? क्यालिक्स भनेर जेनरली भन्छौँ। अर्को छ कोरोला। कोरोला भनेको चाहिँ जे होस् कलेक्सन अफ पेटल्सलाई चाहिँ कोरोला भनेर भनिन्छ हो। कलरफुल पार्टलाई कोरोला भनेर भनिन्छ, कोरोला। अर्को चाहिँ यिनीहरू चाहिँ पेरियन्थ, अब डिफ्रेन्सिएटेड हुँदैन, क्यालिक्स कोरोला एउटै हुन्छ। क्यालिक्स र कोरोलाको साटो के हुन्छ त? पेरियन्थ हुन जान्छ भनेर भनिरहेको छ, ठिक छ, पेरियन्थ हुन जान्छ। पेरियन्थ भनेको generally non reproductive part of flower हो, जसले चाहिँ सेक्सुअल अर्गान्सको वरिपरि चाहिँ के गर्छ त? कभरिङ गर्ने काम गर्छ है। पेटल्सलाई कोरोला भने जस्तो भयो, सेपल्सलाई क्यालिक्स भने जस्तो भयो। यहाँनिर जेनरली त्यो पार्ट भयो क्या है। पेरियन्थ भनेको राइस, मेज, वेटहरूमा, सुगर केनहरूमा जेनेरल्ली यो कुराहरू देख्न सकिन्छ। अब डाइकोटिलेडन भनेको बोथ ल्यान्ड एन्ड वाटरमा हुन्छ, हर्ब्स, श्रब्स एन्ड ट्रिज हुन्छ, ट्यापरुट सिस्टम हुन्छ, लिभ्सहरू रेटिकुलेट भेनेसन हुन्छ, तिमीहरूलाई थाहा भइसक्यो। अब अर्को छ यहाँनिर अलिकति कन्फ्युज गराउने भनेको डोर्सो भेन्ट्रल्ली फ्ल्याटन्ड भनेर छ। डोर्सो भेन्ट्रल्ली फ्ल्याटन्ड भनेको माथिल्लो भागबाट पनि तल्लो भागबाट पनि के हुन्छ त? फ्ल्याट हुनु क्या। लोवर सर्फेसमा पनि फ्ल्याट हुनु, माथिल्लो सर्फेसमा पनि फ्ल्याट हुनु, यसलाई चाहिँ डोर्सो भेन्ट्रल्ली फ्ल्याटन हुन जान्छ। माथिबाट पनि थिचेको छ, तलबाट पनि थिचेको छ। जस्तै फ्ल्याट वर्म्सहरू जुन हुन्छ त्यसलाई माथिबाट पनि थिचेको छ, तलबाट पनि थिचिएको छ भने त डोर्सो भेन्ट्रल्ली के हुने भयो? फ्ल्याटन्ड हुने भयो। लिफ चाहिँ त्यस्तो हुन्छ। फ्लावर्सहरू जेनरली टेट्रामेरस भनेको चारवटा के हुन्छ त? फ्लावरिङ पोर्सन जस्तो भयो र पाँचवटा यहाँनिर के हुने भयो त? पेन्टा भनेको पाँचवटा हुने भयो है। ओके, अब यहाँनिर जाइलेम र फ्लोएमको बारेमा थोरै इन्फर्मेसन छ, बट स्टडी गर्ने इच्छा लागे स्टडी गर्दा हुन्छ है। स्टडी गर्ने इच्छा लागे स्टडी गर्दा हुन्छ। ओके, ल अब कसको के के क्वेसन छ हात उठाऊ, सबैजनाले हात उठाऊ है। हात उठाउनेलाई मात्रै म सोध्छु, क्वेसन हुनेले हात उठाऊ। फेरि सर यो भनेको क्यार नि भनेर भन्ने होइन त्यो बिचमा। एकजनाको मात्रै यो क्वेसन, अरू कसैको क्वेसन छैन नि, म एन्सर दिँदा नि फेरि। र यो अहिले पढेको कुरासँग चाहिँ सोध्ने, आएन भने त म आएन भनिदिइहाल्छु। तिनजना मात्रै हो भने चाहिँ तिनवटा क्वेसन मात्रै आउँछ, अरू आउँदैन है। ओके, पूजा, पूजा कुशवाहा, मनिष जङ खत्री।
सर एकचोटि ट्र्याकियोफाइटाको क्यारेक्टरिस्टिक देखाइदिनु न।
ए नोट पठाइसकेको छ त कान्छा यो?
पठाइसक्यो।
त्यो ग्रुपमा नोटहरू छ त, हेर त। तिम्रो मर्निङ ग्रुपमा छिरेर हेर त, 7.13.1 र 13.2 भनेर दुईवटा नोट हालिदिएको छ नोटकै सेक्सनमा।
हस् sir, thank you.
Okay, Niket Kushwaha.
Sir त्यो क्यालेक्स अनि कोरोला भन्नुभयो नि, त्यसको कमन नेम त्यो सेपल अनि पेटल अनि दुईटा दुईटा अझै हुन्छ नि।
क्यालिक्स बुझिनँ मैले क्वेसन।
सर त्यो क्यालिक्स कोरोला अनि दुईटा अझै पार्ट हुन्छ, त्यो कुन हो त्यो सोधेको।
एक केटा भन्दै त के के हुन्छ? Calyx, corolla, sepal, petal,
Androecium gynoecium.
Sepal र पेटल भनेको त्यही कोरोला र क्यालिक्सको लिफको नाम हो के, एउटा एउटा पत्र।
Androecium, gynoecium. हुन त सेपल र पेटल भनेको चाहिँ तिमीहरूको त्यो, हजुर सर, हजुर म भन्दैछु। ल अब तपाईँहरूले यसो माइक अफ गरिदिए चाहिँ हुन्छ जसले क्वेसन सोध्नु भएको छैन है। पार्ट्स अफ फ्लावरमा मैले पार्ट्स अफ फ्लावर पढाइनँ है, सरी यार। जेनरली हामीसँग के के हुन्छ? सेपल, पेटल, स्टामिन र कार्पेल हुन्छ। यो चारवटा कुराहरू हुन्छ है। ओके, पेटल भनेको जुन फ्लावरका पंखुडीहरू हुन्छ नि, फ्लावरको पंखुडीलाई के भनिन्छ? पेटल भनेर भनिन्छ, जुन अलिकति कलर हुन्छ है। कलरफुल पार्टहरूलाई के भनिन्छ त? पेटल्स भनेर भनिन्छ। जेनरली सेपल्सहरू भनेको चाहिँ के हो भन्दा जुन फ्लावरलाई प्रोटेक्ट गर्न सुरुमा आएको हुन्छ, यस्तो फ्लावर फक्रिँदाखेरि तलतिर तिमीहरूको हरियो हरियो पार्टहरू हुन्छ नि, हो त्यसलाई चाहिँ सेपल्स भनेर जेनरली भनिन्छ। अर्को त तिमीहरूको स्टामिन र कार्पेल हुने भइहाल्यो है। स्टामिन र के हुन जान्छ त?
अब अर्को कुरा पिस्टिल भन्ने कुरा छ। पिस्टिल भनेको स्टिग्मा, स्टाइल, ओभरी, ओभ्युल, यो सबैलाई मैले फ्लावर यहाँनिर ल्याइन छु यार, यहाँ फ्लावर छैन, ल यहाँ छ है, ल हेर। पिस्टिल भनेको के हो? स्टिग्मा, स्टाइल, ओभरीलाई पिस्टिल भनेर जेनरली भनिन्छ। यति बुझ। हामीसँग छ सेपल, हामीसँग छ पेटल, हामीसँग छ स्टामिन र हामीसँग छ कार्पल भनेर छ। सेपल भनेको बुझ्यौ? यसलाई आउटर पार्ट अफ फ्लावर भन्दा हुन्छ। फ्लावरको आउटर पार्ट जसले यसलाई इन्क्लोज गर्छ हो। पेटल भनेको कलर्ड पार्ट, पेटल भनेको कलर्ड पार्ट। स्टामिन भनेको चाहिँ के हो त भन्दाखेरि तिमीहरूको pollen producing part, pollen producing part of a फ्लावरलाई generally भनिन्छ। ओके, अनि हाम्रो जुन कार्पल छ, यो कार्पलको काम के हो त? Female part. अब तिमीहरूको अर्को छ क्यालिक्स र कोरोलालाई टुगेदर के भनिन्छ भनेर। क्यालिक्स प्लस कोरोलालाई यदि टुगेदर भन्ने हो भने यिनीहरूलाई चाहिँ पेरियन्थ भनेर भनिन्छ है, ठिक छ, पेरियन्थ भनेर जेनरली भनिन्छ। यो स्टामिन भन्नु, कार्पेल भन्नु, एन्ड्रोसियम गाइनोसियम भन्नु यही कुरा हो है। एन्ड्रोसियम गाइनोसियम भन्नु चाहिँ यही नै कुरा हो। कलेक्टिभली यिनीहरूलाई चाहिँ फ्युज टुगेदर भयो भने जेनरली यो पेरियन्थलाई तिमीहरूको टेपल्स भनेर पनि भन्छ है, यिनीहरूलाई चाहिँ टेपल्स भनेर पनि भनिन्छ। अर्को कुरा तिमीहरूले जान्न चाहन्छौ भने जेनरली यो जुन एन्ड्रोसियम गाइनोसियम यहाँबाट आउँछ, यिनीहरूलाई चाहिँ एसेन्सियल होल्स भनेर भनिन्छ। एसेन्सियल WHORL holes, किनभने तिनीहरूले रिप्रोडक्सन गर्छ। र सेपल र पेटललाई एक्सेसरी होल्स भनेर पनि भनिन्छ, किनभने यिनीहरूको काम भनेको प्रोटेक्सन गर्ने हो, ठिक छ, यो भनिन्छ। ओके, यहाँनिर अर्को के लेखिदिन्छु ल, यहाँनिर स्टामिन भनेको एन्ड्रोसियम भनेर लेखिदिन्छु, कार्पेल भनेको गाइनोसियम भनेर लेखिदिन्छु, गाइनो CIUM G gynoecium भनेर लेखिदिएँ। अरू के छ? प्रिया कडरिया,
सर, त्यहाँ अघि तपाईँले आइसोल बाइलेटरल भन्ने देखेको थिएँ क्या त्यहाँनिर, त्यो भनेको चाहिँ के हो?
आइसो बाइलेटरल केमा देख्नु भएको थियो?
अलिक मुनि नै थियो, त्यत्रो माथि थिएन।
ओके, एनिवेज जेनरली तपाईँको आइसो बाइलेटरल लिफ हुन्छ, तपाईँले आइसो बाइलेटरल लिफै पढ्नु भयो होला। आइसो बाइलेटरल भनेको जेनरली हाम्रो एउटा छ डोर्सो भेन्ट्रल्ली फ्ल्याटन, जुन हाम्रो यतापट्टि एन्जियोस्पर्महरूमा हुने लिफ हो, सरी डाइकट एन्जियोस्पर्मै भनौँ न, एन्जियोस्पर्महरूमा जेनरली हामीसँग कस्तो कस्तो प्रकारको लिफ छ, एउटा छ प्यारलल भेनेसन, अर्को छ रेटिकुलेट भेनेसन। जुन यो लिफ छ यसलाई चाहिँ आइसो बाइलेटरल लिफ भन्छ। यस्तो टाइपको लिफलाई चाहिँ जेनरली आइसो बाइलेटरल लिफ हुन्छ। यसमा चाहिँ के हुन्छ भने मेजोफिल टिस्युजहरू चाहिँ जेनरली डिफ्रेन्सिएटेड हुँदैन है, जेनरली डिफ्रेन्सिएट हुँदैन। जेनरली यति बुझ्दा हुन्छ, एउटा यो कस्तो भन्दाखेरि यो प्यारलल भेनेसन भन्न खोजेकै के हो त, प्यारलल भेनेसन भन्न खोजेको के हो भन्दा एक तरिकाले आइसो बाइलेटरल लिफ भन्न खोज्या हो है, एक तरिकाले सिम्पली बुझ्दाखेरि। ओके, जस्तै लिभ्सको प्रकारहरू हेरौँ है। जेनरली लिभ्सको प्रकारहरूमा हाम्रो हुन्छ डोर्सी भेन्ट्रल लिभ्स भन्ने हुन्छ, अर्को हुन्छ आइसोबाइल्याटरल लिभ्स भन्ने हुन्छ। ठिक छ, यो दुईवटालाई नै बुझौँ हामीले। डोर्सो भेन्ट्रली भनेको चाहिँ कस्तो भन्दाखेरि मानौ यो लिफ छ है, अब सनलाइट चाहिँ यहाँनिर डिरेक्टली पर्नु पर्यो क्या, अथवा सनलाइट र यो लिफको एक्सिसको एङ्गल भनेको 90 डिग्री हुन्छ क्या। यस्तोलाई चाहिँ डोर्सो भेन्ट्रल अथवा डोर्सी भेन्ट्रल भनेर भनिन्छ। आइसो बाइलेटरल भनेको चाहिँ सनलाइटसँग प्यारलली बसेको छ क्या, जुन सनलाइट छ त्यो सनलाइटसँग चाहिँ प्यारलली जुन लिभ्सको भेन्सहरू बसेको छ त्यो चाहिँ आइसो बाइलेटरल हुन्छ। जेनरली यो मोनोकटमा हुन्छ, अभियस कुरा हो, र यो जुन छ यो चाहिँ डाइकटमा हुने गर्छ। तपाईँले घाँसहरूमा हेर्नुभयो भने पनि तपाईँले यो कुरा चाहिँ देख्न सक्नुहुन्छ। आइसो बाइलेटरल सिमेट्री तपाईँले त्यसमा पनि देख्न सक्नुहुन्छ। विवेक खत्री।
सर, एकछिन यसको यो लेखिदिनु न।
ए
Sir,
Vivek Khatri को हो? विवेक खत्री
so which class of plant have petals in three or multiples of three in flower?
भर्खरै देखाए जस्तो लाग्छ। 3 अथवा 3 भन्दा ज्यादा हुने कुन हो त केटा हो? डाइकटमा हो नि त, ट्राइमेरस अथवा पेन्टामेरस हुन्छ। यहाँ छ है, flowers are usually tetramerous है, टेट्रामेरस अथवा पेन्टामेरस हुन्छ। भने चाहिँ तिमीहरूको डाइकटमा हुन्छ क्या यो है। पूजाले क्वेसन सोधिसक्या हो,
छैन सर, हिजोकै मोनेरावालामा सोध्नु छ एउटा।
के छ?
सर, यो जुन मोनेराको छ नि, do not contain true nucleus हुन्छ होइन, तर you bacteria चाहिँ ट्रु ब्याक्टेरिया हो।
ट्रु ब्याक्टेरिया भनेर भन्छ।
अनि न्युक्लियस चाहिँ ट्रु हुँदैन।
नै यो ब्याक्टेरिया, यिनीहरू सबै कुराहरू प्रोकार्योटहरू हुन्, यिनीहरू सबै कुराहरू प्रोकार्योट हुन्। जेनेरेटिभ मोनेरा भनिसकेपछि यिनीहरू के हुन्छ त? प्रोकार्योट हुन जान्छ। अब ट्रु ब्याक्टेरिया भनेको तपाईँले के पढ्नुभयो? एकचोटि मलाई डेफिनेसन भन्नु त।
ट्रु ब्याक्टेरिया भनेको eu bacteria is are also known as true bacteria होइन, अनि you bacteria पनि त मोनेराकै सब डिभिजन हो, अनि यसमा चाहिँ न्युक्लियस चाहिँ ट्रु हुँदैन भन्न खोजेको सर।
नै तपाईँले अब ट्रु ब्याक्टेरिया भनेर सोध्नुभयो, मलाई सुरुमा भन्नु त तपाईँले ट्रु ब्याक्टेरिया भनेको के पढ्नुभयो भनेर।
न्युक्लियस पनि ट्रु, अनि पहिलादेखि नै आएको ब्याक्टेरिया होइन ट्रु ब्याक्टेरिया भन्नाले सर।
तपाईँले खोजेर भन्नुभएको कि यसो आफूले बुझेको अन्डरस्ट्यान्डिङ अनुसार भन्नुभयो?
सर, अन्डरस्ट्यान्डिङ अनुसार हिजोको मतलब तपाईँले लेखाउनु भएको नोट्सहरू लेख्दाखेरि चाहिँ अहिले भेटायो कि do not contain.
भनेपछि एकचोटि तपाईँले खोज्नु त सायद तपाईँलाई रमाइलो लाग्छ होला ट्रु ब्याक्टेरिया भनेको के रहेछ भन्ने कुरा। जेनरली ट्रु ब्याक्टेरिया भनेको रिजिड सेल वाल्सहरू हुन्छ, मोटाइल फ्ल्याजेलाहरू हुन्छ र यिनीहरूमा ट्रु न्युक्लियस अथवा मेम्ब्रेन बाउन्ड सेल अर्गानेल्सहरू हुँदैन।
ए
ब्याक्टेरियाको सबै प्रपर्टिजहरू अनुसार काम हुन्छ भन्न खोजेको हो।
Yes sir.
जे जे ब्याक्टेरियाको प्रपर्टी छ त्यो सबै यसमा लागु हुन्छ क्या, त्यही भएर ट्रु ब्याक्टेरिया भन्नु।
Yes sir.
साइन्टिस्टहरूले ब्याक्टेरियाको जुन जुन प्रपर्टी डिफाइन गरेको छन् यो ब्याक्टेरियाले सबै चाहिँ चेकलिस्टमा चेक हानिदिन्छ क्या, त्यस्तो हो।
Yes sir, हुन्छ।
ओके ल त अब म जान्छु। भोलि के बार हो? बिहिबार हो।